घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो।
राष्ट्रिय स्वतन्त्र पार्टी के अब त्यो लाइनमा जान्छ, पश्चगामी लाइनमा जान्छ?
होइन, जान्छ जाँदैन मैले भन्दिनँ कि रविलाई किन त्यो जान्छ जाँदैन किन भन्नु? रविहरू जस्ता मान्छेहरू एउटा प्लानमा लिएर आइएको छ, किन ल्याइयो? यिनको उद्देश्य के हो? नेपाललाई यिनले कसरी निर्माण गर्छ? यिनको खाका के हो? नेपालको अन्तर्विरोध के हो?
होइन, भ्रष्टाचारी व्यक्तिहरूलाई उडेर घुमेर नाकको डाँडी भाँचिने गरी हान्छु भन्नु छ नि उहाँले त।
मैले भने यिनका अगाडि बाउ छ नि त, नाकका डाँडी भाँचेर आएको मात्रै होइन, गोलीले उडाएर आएका यिनका बाउ छैनन्। माओवादी के हो? यिनले बाउ मान्नु पर्दैन त्यो हो भने मुखले भनेको कुरालाई हामीले मानिदिने कि जनयुद्ध गरेर आएको शक्तिलाई मान्न पर्ने? हामीले मान्न पर्ने त जनयुद्ध गरेर आएको, हतियार बोकेको, आफू मर्न तयार भएका चाहिँ त्यत्रा माओवादीमा लागेका साथीहरूको, जो त्यत्रा साथीहरू शहीद हुनुभएको छ, त्यत्रा साथीहरू घाइते अपाङ्ग हुनुभएको छ, उनीहरूलाई मान्न पर्ने होला नि त। उनीहरू त फिल्डमा चाहिँ नाकको ढाडी बाँच्छु भनेर यहाँ नाटक गरेको होइन, स्टन्ट गरेको होइन। उनीहरू त अगाडि बम पड्किन्छ, अगाडि चाहिँ एम्बुस छ, म मरे मर्छु तर देशलाई क्रान्ति गरेरै छाड्छु भनेर लागेका साथीहरू हुनुहुन्न। अनि हामीले रविले भनेको कुरालाई पत्याइदिनु पर्ने।
होइन, पार्टी खोलेको 3 महिनामा उहाँले त्यत्रो ठुलो सिट ल्याउनु भयो, जनताको लोकप्रियता कमाउनु भयो।
अनि पार्टी जसले पनि खोल्छ, पार्टी खोल्नु ठुलो, मैले त्यो कुरा भने नेपाललाई नेपाल
अहिले चौथो दलको रूपमा हुनुहुन्छ नि त राष्ट्रिय स्वतन्त्र पार्टी त।
होइन, त्यो चौथो दल पहिलो दल यहाँ सबै स्वाहा भएको छ नि। 2015 सालमा नेपाली काङ्ग्रेस दुई तिहाईको दल स्वाहा भएको छ कि यहाँ।